छोटो समयको जेनजी आन्दोलनबाट कांग्रेस एमालेको सत्ताले घुँडा टेकेपछि मुलुकलाई अघि बढाउन निकै कठिन परिरहेको थियो। चारैतिर अन्यलका बीच शुक्रबार रातिबाट देशले नयाँ प्रधानमन्त्री पायो, त्यो पनि महिला। नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की बनेकी छिन्। उनलाई 6 महिनाभित्र निर्वाचन गराई सक्ने म्यान्डेट राष्ट्रपति रामचन्द्र पौडेलले दिएका छन्। चुनावको मिति समेत घोषणा भइसकेको छ। अब निर्वाचन आयोग चुनावको तयारीमा लाग्नेछ। नेपालको इतिहासमा लामो समयसम्म प्रधानमन्त्री कसैले पनि चलाउन पाएका छैनन्। 2047 सालदेखि 2063 सम्म यो देशमा 16 वर्षमा 14 पटक प्रधानमन्त्री परिवर्तन हुने क्रम चल्यो। त्यसपछि गणतन्त्रका 17 वर्षमा 15 पटक प्रधानमन्त्री फेरिए। यसले पनि नेपालको राजनीति कति तरल छ भन्ने प्रश्न हुन्छ। 2007 सालको प्रजातन्त्र स्थापना पछिको समय हुन् या 30 वर्षको पञ्चायती व्यवस्थादेखि राजाहरूले प्रत्यक्ष शासन गर्दा समेत पूरा अवधि कुनै पनि कार्यकारी प्रधानमन्त्रीले काम गर्न पाएका छैनन्।